जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी तनावका विषयमा, त्यो तनाव भनेको अङ्ग्रेजीमा डिप्रेसन, डिप्रेसन भनेको अलिक मनोरोगसँग पनि सम्बन्धित भयो होला, चिन्तासँग, टेन्सनसँग सम्बन्धित तनावका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
तनावको अङ्ग्रेजी अनुवाद दुईटा शब्दका रूपमा हामी प्रयोग गर्छौँ, तर त्यसको सही अनुवाद चाहिँ एउटा शब्दले मात्रै त्यसलाई उ गर्ला।
तनाव बडो अप्ठ्यारो छ। वास्तवमा तनाव शब्दको अङ्ग्रेजी रूपान्तरण चाहिँ टेन्सन नै हो। तर टेन्सन हामी जेलाई तनाव भनिरहेछौँ नेपालमा, त्यो चाहिँ टेन्सन होइन, टेन्सन होइन। तनाव भन्ने शब्द हामीले एउटा अलग अर्थसहित प्रयोग गरिरहेछौँ। जस्तो दुई प्रकारको अवस्था हुन्छ। एउटा के हुन्छ भने भित्रभित्रैबाट कतै म चिन्तित छु, पिरोलिएको छु, केही कुराले मलाई थिचेको अनुभव भइरहेछ, मैले त्यो उन्मुक्ति, त्यो लामो सास फेर्न सक्ने अवस्था पनि मैले अनुभव गरिरहेको छैन। यो अवस्थालाई हामीले तनाव भन्न खोजेको हो। तर यसलाई चाहिँ अङ्ग्रेजीमा टेन्सन भन्दैन। त्यस कारणले अङ्ग्रेजी र नेपालीको बिचमा सामञ्जस्यता छैन नेपालमा हाम्रो यो जुन तनाव शब्द छ। अब मनुष्यको जुन मूल रोग छ, मूल रोगलाई हामीले फर्केर हेऱ्यौँ, जुन जुन कारणले व्यक्ति बडो थिचिएको अनुभव गर्छ, व्यक्ति कहीँ स्वतन्त्रताको अनुभव गर्दैन, यसमा चिन्ता होला, यसमा तपाईँको चाहिँ पीडा होला, यसमा दुःख होला, यी सबै कुरालाई समूल हामीले हेर्ने भने अङ्ग्रेजीमा यसलाई स्ट्रेस भनिन्छ। र स्ट्रेसको नेपाली शब्द तनाव होइन। तनावको रूपमा हामी प्रयोग त गर्छौँ, तर यो प्रयोग चाहिँ अघि मैले भन्न खोजे चाहिँ ठिक उपयुक्त प्रयोग होइन।
सम्भवतः त्यसलाई ताप शब्दले न्याय गर्छ।
बडो बडो ठिक भन्नुभयो। यो जुन एउटा व्यक्ति, एउटा मनुष्यको जीवनमा भित्र कतैबाट एउटा नजानिने, नबुझिने, नदेखिने सम्भवतः एउटा समस्याले घेरिरहेको हुन्छ। एउटा जस्तो चाहिँ पानी माथि बगेको छ, माथि सरसर्ती पानी बगेको छ, त्यहाँ केही देख्दैन, त पानीको मुनि एउटा अन्डर करेन्ट हुन्छ नि, एउटा फरक प्रकारको प्रवाह हुन्छ नि, त्यो तलको प्रवाहले माथिको पानीलाई चाहिँ आकार दिइरहेको हुन्छ क्या। हामीले नदीमा हेऱ्यौँ, सागरमा पनि हेऱ्यौँ भने हामीले त्यो देखिन्छ, तलको पानीले माथिको पानीलाई आकार दिन्छ। माथिको पानीले माथि जसरी पानी बगिरहेको छ त्यसले तलको पानीलाई हल्लाउन सक्दैन, तर तल सानो पनि परिवर्तन भयो भने माथि सतहमा ठुलो परिवर्तन हुन्छ। यसै गरी हाम्रो मनभित्र त्यो एउटा केही कुरा, केही बोझको रूपमा, केही दबावको रूपमा, केही चिन्ताको, कतै केही अशान्ति, केही अतृप्ति कतै कतै भित्र जुन निरन्तर चलिरहन्छ, यसलाई चाहिँ नेपालीमा भन्नु पऱ्यो भने ताप, अथवा संस्कृतमा भन्नु पऱ्यो भने ताप वा हुटुटी, हामी यो खाले शब्दहरू हामी प्रयोग गर्न सक्छौँ। अङ्ग्रेजीमा जुनलाई स्ट्रेस भनिन्छ त्यसलाई नेपालीमा ताप भन्नु अति उपयुक्त हुन्छ। तर स्ट्रेस र टेन्सनको बिचमा चाहिँ फरक हुन्छ। म भनौँ के हुन्छ फरक? स्ट्रेस चाहिँ मूल रोग हो अथवा ताप चाहिँ मूल रोग हो। त्यो भित्र जुन चलिरहेको मनको अवस्था छ, जुनले गर्दाखेरि मन थिचिएको अनुभव गरेको छ, त्यो स्ट्रेस भयो भने त्यो थिचिएको अनुभव गरेको कारणले, आन्तरिक समस्याको कारणले बाहिर मेरो कुनै काम, कसैलाई मैले केही कुरा कसैले मलाई भन्यो वा मैले कसैलाई केही भने र त्यो कारणले मेरो मनमा द्वन्द्व छ भने त्यसलाई चाहिँ टेन्सन भनिन्छ।
टेन्सन चाहिँ देखिने रिफ्लेक्सन भयो, तर
भयो, स्ट्रेस चाहिँ
त्यसको जड भयो।
एउटा यो। अर्को चाहिँ के भने टेन्सन हजारौँ प्रकारका हुन्छन्, तर स्ट्रेस चाहिँ वा ताप चाहिँ जम्मा एउटै हुन्छ, मूल एउटै हुन्छ।
मूल एउटै हुन्छ,
र भित्र हृदयमा स्ट्रेस छ या ताप छ भने मात्रै बाहिर जीवनमा टेन्सन हुन्छ। जस्तो चाहिँ म आज यो काम गर्न सक्दिनँ कि भ्याउँदिनँ कि भन्ने जुन अनुभव हुन्छ नि, यो टेन्सन हो, किनभने एउटा विषयसँग सम्बन्धित भयो। स्ट्रेस वा ताप चाहिँ भित्रको मूल एउटा प्रभाव भयो, मानसिक प्रभाव भयो भने टेन्सन चाहिँ एउटा कुनै पनि विषयसँग सम्बन्धित भयो। त्यसकारणले हामीले जब तनाव व्यवस्थापन भन्छौँ या यो जुन अङ्ग्रेजीमा टेन्सन भन्ने शब्द प्रयोग गर्छौँ, योभन्दा अलिक फरक प्रकारले गएर हामीले यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ।
शब्द भन्ने कुराले त हामीलाई बुझाउनलाई, हामीले सामान्यतया स्ट्रेस छ मलाई भन्ने अथवा टेन्सन छ भन्ने, मलाई तनाव छ भन्ने कुरालाई त्यो बुझ्नका लागि हामीले यसको पृष्ठभूमि तयार गऱ्यौँ।
अब यो आधुनिक युगका मनुष्यहरूलाई यति ठुलो समस्या कसरी आयो त? के कारणले आयो? के कुनै दिन जब व्यक्तिहरू अलिक बढी प्राकृतिक हुन्थे, खास धेरै सुख सुविधाहरू पनि थिएनन्, जीवनका हजारौँ सङ्घर्षहरू, जीवनका हजारौँ उतार चढावहरूलाई व्यक्तिले फरक प्रकारले सामना गर्थे, के त्यतिखेर यो थियो कि थिएन त? ताप थियो कि थिएन? तनाव थियो कि थिएन? हामीले यो पनि हेर्नु जरुरी छ। त्यसपछि मात्रै मैले नि आफूभित्र यो ताप या यो स्ट्रेस कसरी जन्मियो, यसको निराकरण मैले कसरी गर्ने र के काम गर्दाखेरि यो कसरी प्रभावित हुन्छ, कसरी यसले मेरो जीवनलाई असर गर्न सक्छ, असर गर्छ, यसले मेरो मनलाई मात्रै असर गर्छ कि यसले मेरो शरीरको कुनै भागलाई पनि चलाउँछ कि, त्यो पनि मलाई बुझ्न सजिलो हुन्छ।
जरुर, किनभने मान्छे भन्ने यो रूपको जुन उपस्थिति यो नै हजारौँ वर्ष, दसौँ हजार वर्ष भइसकेको छ।
भइसकेको छ।
तर आजको मान्छेले ग्रहण गर्ने यी सबै कुराहरू, सूचना, प्रविधि, भोग विलास र यी आवश्यकताहरू, घाँस बाँस कपास र सहवास बाहेकका अरू यी प्राप्त उपलब्धि त पछिल्ला 200-500 वर्षमा उपलब्ध मात्रै भएको हो। तर फेरि मान्छेले ठान्छ कि यिनै उपलब्धि, यिनै तत्त्वका कारणले सबभन्दा बढी आनन्द पनि छ, सबभन्दा धेरै तनाव पनि छ भन्छ। अहिले सम्झिनुहोस् त, धेरै कम मान्छेहरूलाई मात्रै थाहा छ, 20 वर्ष अगाडि संसारमा कहीँ पनि मोबाइल थिएन। नेपालको त परै छोडौँ, मोबाइल भन्ने यो हातमा बोकिने हाते फोनको आविष्कारै नेपाल आएको 15 वर्ष भयो। त्यो छैन भने संसारै हुँदैन जस्तो हामी ठान्छौँ। टेलिभिजन भन्ने काँचको भाँडो नेपालमा 41 सालमा सुरु भयो होला, विश्वमा सुरु भए 100 वर्ष पनि पुगेको छैन। 1929मा बीबीसी सुरु भएपछि भनेको अझै त्यो 15 वर्ष, 85 वर्ष मात्रै भयो संसारमा टेलिभिजन आएको।
संसारमा आएको।
टेलिफोन भन्ने पनि करिब 100 वर्ष भयो। हवाईजहाज आएको 1901 भनेको त्यो पनि 115 वर्ष भयो। भनेपछि यो गाडी आएकै करिब 200 वर्ष मात्रै भयो। र हामीसँग जे आज छ भन्छौँ त्यो 200 वर्ष मात्रै रहेछ, त्यो भएन भने संसारै मान्छे नै रहँदैन भन्ने ठान्छौँ। त्यसैले त्यो तत्त्व त बुझ्नु पर्यो।
बडो ठिक विश्लेषण गर्नुभयो यहाँले। यो नेपाली शब्दकोश हामीले हेऱ्यौँ भने, यहाँसम्म कि हामीले संस्कृत पनि हेऱ्यौँ भने यस्तो लाग्छ कि केही दर्जन वर्ष पहिले भनौँ न, केही दशक पहिले पनि हामीलाई हाम्रो यो चाहिँ हाम्रो नेपालको परिवेशमा तनाव खास हुँदैन थियो। बडो कम पाइन्छ कि यी शब्दहरूको प्रयोग नि, हाम्रो शब्दकोशहरूमै शब्दको प्रयोग असाध्यै कम पाइन्छ। र ज्ञाताहरू के भन्छन् यो विषयलाई बुझ्ने, नेपालमा तनावको जुन अवस्था छ त्यो तनावको अवस्थालाई राम्रोसँग हेर्ने, तापको अवस्थालाई हेर्ने, अध्ययन गर्ने व्यक्तिहरू के भन्छन् भने यो 50-60 वर्ष अगाडि हामीले आयात गरेको रोग हो, यो विदेशी रोग हो। त्यस कारणले म मेरा यो कार्यशाला गोष्ठीहरूमा, सेमिनारहरूमा के भन्छु भने तपाईँलाई तनाव छ, स्ट्रेस छ कसले भन्छ भने तपाईँ विदेशी हुनुपर्छ, तपाईँ नेपाली होइन भन्छु। त्यो कारण छ। यी रोगहरू हामीले केही जुन जीवनशैली छन्, सोच्ने तरिका छन्, यीसँगै हामीले आयात गऱ्यौँ कि यी रोगहरू। हामी कहाँ त्यति ठुलो मात्रामा यी रोगहरू थिएनन्। हाम्रो जीवनशैली बडो सरल सहज प्रकारको थियो। अहिले पनि हामी गाउँघरमा गएर हेऱ्यौँ भने हाम्रा मान्छेहरू असाध्यै सरल सहज छन्। जे भित्र छ त्यो बाहिर बोलिदिन्छन् र जस्तो जीवन छ त्यो जीवनलाई जस्ताको तस्तै स्वीकार गर्छन्। जीवनमा भयानक ठुलो परिवर्तनको आकाङ्क्षा पनि छैन। एउटा सहजता छ, एउटा सरलता छ र त्यो एउटा पारदर्शिता छ क्या जीवनमा, जुनलाई भगवान् बुद्धले शील भन्नुहुन्छ। यो प्रकारको जीवनशैलीमा धेरै कमजोरीहरू होलान्, आधुनिक हुन नसकेको होला, तर पनि रोग चाहिँ छैन, असाध्यै कम रोग लाग्छ यो प्रकारको शैलीमा। किनभने स्ट्रेस
विदेशीहरू आयो भने सबै विदेशीहरूसँग सोध्नु हो भने नेपाल कस्तो लाग्यो भनेर भन्दा राम्रो लाग्यो त भन्छन्, त्यो जसले पनि राम्रो लागोस् नलागोस्। तर त्यो मूल कुरो उनीहरूले के भन्छन् भने यस्तो अभाव छ, यस्तो गरिबी छ, लोड सेडिङ छैन, खाना छैन, अनेक खण्ड छैन, उनीहरूको मापदण्डको त्यो जेलाई छ भनिन्छ, तर पनि ओठमा मुस्कान छ, सबै नेपालीको ओठमा मुस्कान छ, कस्ता अजीबका पात्र होलान् भन्ने ठान्छ के जसले पनि।
छ, यो अद्भुत छ। हामीले केही महत्त्वपूर्ण कुराहरू सिकेका थियौँ। मलाई पनि याद छ, एकजना इजरायली महिला आउनुभएको थियो यहाँ। उहाँले सुन्नुभएको रहेछ पहिले, उहाँ प्राध्यापक हो, उहाँले सुन्नुभएको रहेछ कि नेपाल असाध्यै गरिब छ, गरिब गरिब। उहाँले मसँग पहिले इमेलमा कम्युनिकेसन गर्दा उहाँले के लेख्नुहुन्थ्यो भने गरिबीको पनि चरम सीमा छ अरे नेपालमा, म आउँदैछु घुम्न, तपाईँले मलाई मद्दत गर्न सक्नुहुन्छ कि भनेर केही मेरा साथीहरूको माध्यमबाट उहाँले मलाई सम्पर्क गर्नुभयो। अनि मैले खास धेरै त्यो कुरामा मैले हो होइन मैले भनिनँ, ठिक छ तपाईँ आउनुहोस्, म यहाँ व्यवस्थामा मिलाउँला भने। उहाँ आउनुभयो, हेर्नुभयो, उहाँले जुन कुरा पढ्नु भएको थियो नि त्यहाँका किताबहरूमा, लेखहरूमा जे कुरो पढ्नु भएको थियो नेपालको बारेमा, यति गरिब छन्, यति गरिब छन्, यति गरिब छन् भनेर उहाँले भन्ठान्नु भएको रहेछ कि वास्तवमा गरिबी भनेको त जुन यो केही अफ्रिकाली मुलुकहरूमा देखाइन्छ नि मान्छे खाना नपाएर पुरै, तपाईँको बस्ती बन्जर भइसकेको अपवाद हुन्,
त्यो पनि त्यस्तो होइन, त्यो पनि अपवाद हुनु न त। त्यो कङ्गोमा, सुडानमा, नाइजेरियामा देखाउने कुरा पनि त्यो कलेबर मात्रै हो।
ती पनि मिडियामा आउने केही प्रतिनिधि तस्विरहरू मात्रै हुन्, त्यो पनि हामीले बुझ्यौँ। तर नेपालको बारेमा यस्तै प्रकारको धारणा मान्छेको मनमा रहेछ, उनको मनमा विशेष रहेछ। अनि उनले भन्ठानेकी रहेछन् कि काठमाडौँ अलिकति मात्रै ठाउँ होला, काठमाडौँ वरिपरि गइसकेपछि त म त जानै सक्दिनँ, नरकङ्काल मात्रै देख्न पाइन्छ होला भनेर। यहाँ आइसकेपछि 4-5 ठाउँमा उनी घुम्न गइन्। उनलाई अलिकति अध्ययन अनुसन्धान पनि गर्नु थियो, नदीहरूको बारेमा अध्ययन गर्नु थियो। त्यो नदीको बारेमा अध्ययन गर्ने क्रममा उनी यता पोखरातिर गइन्, तराई पनि गइन्, त्यसपछि यता पश्चिमतिर पनि गइन्। उनी फर्केर आएपछि उनी आश्चर्यचकित परिन्, न मैले सोचे जस्तो गरिबी छ, न मैले सोचे जस्तो दुरावस्था छ, यहाँ छ अभाव छ, धेरै प्रकारको अभाव छ, बाटो छैन, मान्छेहरू चाहिँ यो तुइनमा तर्छन्, यो कस्तो भने पहाडको माथि टुप्पामा घर बनाएका छन्, कसरी पुग्छन् त्यो पनि थाहा छैन, त्यहाँ चाहिँ शिक्षाको सुविधा पनि छैन, पानीको सुविधा पनि छैन, हजारौँ अभावहरू छ।
तुइनमा तर्छन्,
तर एउटा कुरा उनले भने कि बडो मान्छे मुस्कुराएको मुस्कुराइ गर्छन्, हाँस्छन् मान्छे, हार्दिक छन्। घरमा गयो, कसैको घरमा गयो भने त विदेशतिर त कसैले हेर्दैन नि, त्यहाँ त उसलाई आफूलाई नराखिकन पनि खाना खिलाउँछ, बस्नुहोस् भन्छ, पानी पिलाउँछ, चिया पिलाउँछ, खाना खिलाउँछ, कहाँबाट ल्याउँछ होला। अर्को कुरो उनले भनिन् कि जुन गरिबी मैले सोचेको थिएँ त्यो प्रकारको गरिबी छैन। हामी मुस्कानको हिसाबले, हामी एउटा हार्दिकताको हिसाबले, एउटा भनौँ न वेलकमिङ नेचर भन्छौँ नि हामी, एउटा
स्वागत गर्ने।
स्वागत गर्ने जुन स्वभाव छ, हाम्रो प्रकृति छ, त्यसको हिसाबले हामी अत्यन्तै धनी छौँ। तर यो जुन धन थियो, यो धन हामी बिस्तारै बिस्तारै गुमाउँदै गयौँ। आधुनिकीकरण सहित सँगै यो बजारीकरण सहितै सहरीकरण भनौँ हामी, विश्वव्यापीकरण होला, यी जम्मै कुराहरूले हाम्रो जुन प्राकृतिक मुस्कान हो, हाम्रो जुन जीवनशैली हो, हाम्रो जुन हार्दिकता हो, हामीभित्रको जुन प्रेम हो, सद्भाव हो, सबै कुरा हामी हराउँदै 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 गएर सानो कुनामा सीमित भयौँ। त्यो सानो कुनामा सीमित भएपछि त त्यो विदेशी रोग लाग्ने नै भयो, जुनलाई स्ट्रेस भनिन्छ। अब सम्भवतः अहिले हामीले जुन स्ट्रेसको लक्षण देख्छौँ, यो लक्षण चाहिँ कता कता यो फरक प्रकारको लक्षण हो। त्यसकारणले हामीले यसलाई नयाँ ढङ्गले हेर्नु पनि पर्छ।
र अब फेरि हामीले सूचना, प्रविधि, आविष्कार, नवीनता, आधुनिकता जहाँबाट ल्यायौँ, जहाँबाट ग्रहण गऱ्यौँ, त्यो सँगसँगै अरू कुरा त आउँछ नि,
स्वाभाविक रूपमा आउँछन्। यो हुँदो के रहेछ भने कुनै दिन व्यक्तिले परिवार, मेरो परिवार भनेको असाध्यै महत्त्वपूर्ण भन्ने बुझ्छ सानोमा, म आफै बडो महत्त्वपूर्ण छु, मैले धेरै कुराको चिन्ता गर्नु पर्दैन भन्ने एउटा बालकले आफै बुझिरहेको हुन्छ। त्यो बालकलाई कसैले तालिम दिएको हुँदैन। जब एउटा बच्चा जन्मिन्छ, त्यो बच्चाले खाना लाउनका केही साधारण कुराहरू बाहेक उसको कुनै माग नै हुँदैन, केही पनि हुँदैन।
खेल्ने र खाने दुईटा
खेल्ने र खाने त्यो स्वाभाविक रूपमा यति खुसी हुन्छ, आफूप्रति यति सन्तुष्ट हुन्छ, आफैसँग यति मस्त हुन्छ त्यो बच्चा कि एउटा कुरूप बच्चा देख्नै गाह्रो हुन्छ। कसैले पनि आजसम्म कुरूप बच्चा देखाएको छैन। खुँडे बच्चा जन्मिएला, हातखुट्टा नभएको बच्चा होला, यी विभिन्न प्रकारका अनेक मुखाकृतिहरू बिग्रिएका, रूप बिग्रिएका बच्चा बच्चीहरू जन्मिन्छन्। यी पनि यसो हेर्दाखेरि साक्षात् परमात्माको अवतार हो कि जस्तो लाग्छ कि उजेलो अनुहार, एउटा मन्द मुस्कान, सदा मुस्कुराउने, अभावको बारेमा उसलाई थाहै छैन।
केही भएको मन लागेको बेलामा खान पाएन अथवा खेल्न पाएन भने च्या रोइदिएला, तर फेरि त्यस पछाडि प्राप्त गर्ने बित्तिकै
त्यो रुँदा पनि उसको जुन रोदन छ कपटपूर्ण पनि हुँदैन, फेरि त्यसमा पनि एउटा मिठास हुन्छ कि एउटा रोइरहेको बच्चा हेर्दा आनन्द आउँछ क्या।
कपटपूर्ण हुँदैन।
त्यो बच्चा रुँदाखेरि पनि तपाईँलाई भित्र तपाईँ तडपिनुहुन्न कि ऊ पीडाले रोइरहेछ भने त छुट्टै कुरा हो, तर साधारण कुराले ऊ रोइरहेछ भने त्यो उसको जुन रोदन छ सम्भवतः आमाको लागि पनि मनोरञ्जन नै हुन्छ। बच्चा रोयो गए, मेरो बच्चा आज रोयो भनेर हामी तस्बिर खिचेर फेसबुकमा समेत हाल्छौँ। त्यो जुन यो गुण जुन छ नि, यो प्रकृतिले हामीलाई दिएर पठाएको हो। प्रकृतिले हामीलाई तृप्ति दिएर पठाएको छ, प्रकृतिले हामीलाई सन्तुष्टि दिएर पठाएको छ, प्रकृतिले प्रेम, करुणा, दया, धर्म, यी जुन सकारात्मक गुणहरू छन् मनुष्यभित्र ठसाठस कोची कोची भरेर पठाएको छ प्रकृतिले। तर समयको क्रममा हामी बिस्तारै बिस्तारै एकपछि अर्को गुण बाँड्दै सिद्ध्याउँदै या त्यसलाई गुमाउँदै गुमाउँदै बिर्सिँदै बिर्सिँदै जान्छौँ। र हुँदाहुँदै के हुन्छ भने सुरु सुरुका दिनहरूमा व्यक्ति महत्त्वपूर्ण हुन्छ, सम्बन्ध महत्त्वपूर्ण हुन्छ, तर पछाडि गएर वस्तु महत्त्वपूर्ण हुन थाल्छ। अब हिजो आज त हामी आएर के गर्न थाल्यौँ भने घरमा श्रीमानले श्रीमतीलाई जुन प्रेम गर्छ त्यो प्रेम चाहिँ मोबाइलसँग तुलना गर्न थाल्छ। मोबाइलसँग पनि त्यही प्रकारको प्रेम गर्छु कि मैले भन्न थाल्छ। गाडीसँग मान्छेको त्यस्तै प्रेम पर्न थाल्यो, लुगासँग त्यस्तै प्रेम छ। अरू जुन यो जुन वस्तुहरू पाइन्छन् नि, यी वस्तुलाई त खास भन्यो भने वस्तुलाई हामी उपभोग गर्न थाल्यौँ, मनुष्य वस्तुलाई हामीले प्रेम गर्न थाल्यौँ, मान्छेहरूलाई सम्बन्धलाई हामीले उपभोग गर्न थाल्यौँ, उपयोग गर्न थाल्यौँ। उल्टो भयो कि हाम्रो जीवनशैली। अङ्ग्रेजीमा एउटा भनाइ छ, we have started using people and loving goods, loving materials. हामीले ठिक यही गर्न थाल्यौँ। त यी प्रकारका हाम्रा बानी, हाम्रा आदतहरूको माध्यमबाट कहीँबाट यो ताप हाम्रो जीवनमा छिर्यो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी तनाव, ताप, स्ट्रेस अथवा टेन्सन यिनीहरू के हुन्, कसरी सृजना हुन्छ, हामीभित्रै हुने हो कि अथवा हाम्रा जीवनशैली, रहनसहन त्यसमा प्रतिबिम्बित हुने हो, यो सन्दर्भ हामी फेरि पनि जोड्छौँ। हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी टेन्सन, स्ट्रेस, तनाव, तापका विषयमा संवाद गरिरहेका छौँ। यी चारवटा शब्द फरक फरक नेपाली अङ्ग्रेजीका पर्यायवाची किन प्रयोग गरेको भने यिनीहरूले बोक्ने गुणवेत्ता र दिने अर्थ पनि फरक हुने भएका कारणले। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो यो हामीले एकदमै अनुभूत गर्ने कुरा हो। सामान्यतया अखबारमा तपाईँले हामीले सबैले पढायो, तपाईँ छुट्दै नछुट्ने कुरा के हो भनेर सोध्यो भने त्यहाँ त्यो मानवीयताको प्रश्न छैन। छुट्दै नछुटाउने कुरा के हो भन्यो भने म पर्स छुटाउँदिनँ, मोबाइल छुटाउँदिनँ अथवा के छुटाउँदिनँ, त्यो के के भनेपछि त्यो सबभन्दा बढी प्रेम गर्ने कुरा त त्यो हो नि त।
त्यहाँ गयो कि हाम्रो जुन सोच छ, आन्तरिक सोच, त्यो कस्तो भयो भने आधुनिकीकरणसँगै गलत केन्द्रहरूतिर प्रभावित हुन थाल्यो। हामीले अघि भने चाहिँ वस्तुहरूलाई असाध्यै प्रेम गर्न थाल्यौँ, मान्छेको महत्त्व हरायो। अहिले तपाईँको चाहिँ यो केही महिना अगाडि म जापानमा थिएँ, त्यहाँ एकअर्कासँग घरभित्र कोठाभित्र एकअर्कासँग संवाद गर्न पनि फोन प्रयोग गरिन्छ, स्मार्टफोन प्रयोग गरिन्छ, फेसबुक च्याट प्रयोग गरिन्छ। कारण के त? व्यक्तिहरूसँगको सम्बन्ध त हरायो। व्यक्तिसँग सम्बन्ध भइन्जेल हृदयमा हार्दिकता हुन्थ्यो, एउटा प्रेम हुन्थ्यो, एक प्रकारको तन्मयता, एक प्रकारको नयाँ तरङ्ग, ऊर्जा, उमङ्ग हुने गर्थ्यो। त्यो ऊर्जा उमङ्ग त जम्मै सिद्धियो। अब हुँदाहुँदै मस्तिष्कमा त्यो तापले, त्यो तनावले घेरा हाल्न थाल्यो। र अहिले त हेर्नुहोस् त, यो
भर्चुअल रियालिटी मात्रै रियालिटी भन्ने ठान्छ मान्छे।
हो, भर्चुअल रियालिटीमा मान्छे हराउन थाल्यो यो आधुनिक युगका मान्छेहरू। त्यस कारणले अहिले यो विश्व स्वास्थ्य सङ्गठनले प्रक्षेपण गरेको छ कि 2030 सम्ममा 45% व्यक्तिहरू डिप्रेसनको शिकार हुन्छन् 2030 सम्ममा। यसको अर्थ के हो? यी 45% व्यक्तिहरू जब डिप्रेसनको शिकार हुन्छन्, अवसादको शिकार हुन्छन् भने बाँकी रहेका 55% कसरी बाँच्ने? 45% व्यक्तिहरू त यिनीहरू बाँच्नु र मर्नुको दोसाँधमा हुन्छन्। यिनीहरूको जीवनमा यति धेरै ताप हुन्छ। यो कस्तो भने तातो कराईमा एउटा चाहिँ उम्लिरहेको तेलमा हालिदिए जस्तो अनुभव, डिप्रेसनको अनुभव, अवसादको अनुभव। यो डिप्रेसन या अवसाद पनि यो तापबाटै जन्मिन्छ, स्ट्रेसबाटै जन्मिन्छ। स्ट्रेस बढ्दा बढ्दै, हुर्किँदा हुर्किँदै, ऐजहरू पलाउँदा पलाउँदै डिप्रेसनमा जाने हो। कुनै दिन जन्मिने ठाउँ यही हो, यही ठाउँबाट जन्मिन्छ। त यी 45% जब महादुखी छन् संसारमा, बाँकी रहेका 55%लाई के गर्ला त? मलाई त्यस कारणले कहिलेकाहीँ के लाग्छ भने अब बिस्तारै बिस्तारै यही प्रकारले ताप बढ्ने हो, स्ट्रेस बढ्ने हो, व्यक्ति यही प्रकारले स्ट्रेसफुल हुने हो, परिवार पनि यस्तै हुने हो, कार्यस्थल पनि, समाज पनि यस्तै हुने हो भने अब हामीले पागलखाना बनाउन छोड्नुपर्छ।
अब यसमै तपाईँले सन् 2030 सम्मको तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनको उद्धृत गर्नुभयो। बीबीसी विश्व सेवाले हरेक वर्ष विश्वभरिका एक एकजना दार्शनिकहरूको चाहिँ एउटा सिरिज बनाउने गर्दछ र यसपटक चाहिँ स्टेफन हकिङको सिरिज बनाएको थियो। हरेक वर्ष एक एकजनाको सिरिज बनाउँदा र उनले प्रक्षेपण गरेका छन् मानव यस्तै रह्यो भने 1950सम्ममा
2000
2050सम्ममा म जस्तो प्रश्न सोध्न पनि त्यो एउटा चिप्स राखेको हुन्छ, त्यो मार्फत त्यसको डिरेक्सनले सोध्छ, सोच्न पनि र हुँदा हुँदा खाना खान पनि मैले के खाने के नखाने त्यो सबै इलेक्ट्रोनले हामीले जे जे कुरा जस्तो अहिले धेरै कुरा त गर्न थालिसकेका छौँ, कुनै स्मरण गर्नु पर्यो भने मेरो बर्थडे के हो, फल्नाको बर्थडे के हो भने मोबाइलमा हाल्छौँ, बिहान कति बजे उठ्ने अलार्मबाट उठ्छौँ, अथवा कुन दिन कहाँ जानुपर्ने छ त्यो टाइमिङ पनि हामीले सबै मोबाइलमा राख्छौँ।
सोध्छ।
त्यो व्यवस्थित गर्नका लागि हो भने त ठिक छ, तर त्यो सबै आफ्नो वृत्ति छोडेर ग्याजेटमा भए जस्तै अब हाम्रो शरीर नै ग्याजेट हुन्छ अरे। त्यस पछाडि चाहिँ चिप्स नै चिप्स लाएर सन् 2050 को मान्छे चाहिँ त्यस्तो हुन्छ अरे यसरी अगाडि बढ्यो भने।
यो चिप्सको त अझ कस्तो छ भने शरीरभित्रै चिप्स राखेपछि फोन पनि त्यहीँबाट गर्न मिल्छ, अलि
राख्न त थालिसक्यो अहिले त्यो हातमा, पाखुरामा, कहाँ कहाँ।
अब वेरेबल ग्याजेट्स भन्छ त्यसलाई। यो हुँदाहुँदै कस्तो हुने भयो भने मैले कसैलाई फोन गरेको कि कुरा गरेको त्यो पनि थाहा हुन छोड्यो, त्यो दिन आइसक्यो। यो आधुनिकीकरणको हामी विरोधी होइनौँ, यी सबै कुराहरू हामीलाई चाहिन्छ, सुख चाहिन्छ, सुविधा चाहिन्छ, यसको केही पनि विरोध होइन। तर अघि हामीले जुन भन्दै थियौँ नि,
त्यसको विरोध भए त हामीलाई दृश्य गरिरहेको यो क्यामेरा होस् अथवा तपाईँहरूले हेरिरहेको टेलिभिजन होस्, त्यो टेलिभिजनको माध्यम, यी सबै त आधुनिक, ती साधन थिएनन्, ती आधुनिकता थिएन भने त यसरी हामी प्रक्षेपित नै हुँदैनौँ।
आउँदै आउँदैन, यो यिनलाई हामीले उपयोग गर्नुपर्ने हो, यिनको उपभोग गर्नुपर्ने हो, तर यिनैसँग कहीँ प्रेममा पर्न थाल्यौँ। अब यो हामीले चर्चा किन गरिरहेछौँ भने व्यक्तिले आफूलाई बिर्सियो, व्यक्तिले आफू हुनुको जुन एउटा अन्तर्दशा हुन्छ भित्र, आफू हुनुको, आफ्नो बिइङको, आफ्नो अस्तित्वको जुन एउटा मूल पहिचान हुन्छ त्यो बिर्सियो र यी कुराहरूमा हराउँदाखेरि व्यक्ति यति तापपूर्ण हुन थाल्यो, यति तनावयुक्त हुन थाल्यो कि जीवनमा जति पनि धन सम्पत्ति उसले आर्जन गरेको छ, सुख सुविधा आर्जन गरेको छ, त्यसको मजा लिनै सक्न छोड्यो। आज हामीले जतिसुकै ठुलो धनी व्यक्तिसँग भेटौँ, उसले जीवनको मजा लिइरहेको कहीँ पनि देखिँदैन। त्यो जीवनमा मस्ती, धन बढ्दै जाँदा त मस्ती आउनुपर्ने हो। मेरो हातमा राम्रा राम्रा वस्तु, राम्रा राम्रा सामानहरू, आधुनिकतम सामानहरू, ग्याजेटहरू आउँदै जाँदाखेरि म अझ बढी खुसी हुँदै खुसी हुँदै जानुपर्ने हो। अझ मैले मसँग यो भएन, यो भएन, यो भएन भने माग किन बढिरहेको छ? हामीले हेरौँ है।
त्यो मागको पनि आयाम कति अचम्मको छ भने जापानको अघि तपाईँले सन्दर्भ गर्नुभयो, जापानमा आइफोन समयमा किन्न पाइन भनेर आत्महत्या गर्ने होस् अथवा चिनमा आइफोन किन्नका लागि किडनी बेच्ने होस्, हामी कहाँ पनि बेच्लान् अर्कै कुरा हो, तर त्यो
गर्ने किडनी बेच्ने या बच्चा बच्ची बेच्ने हो। यो हामी कहीँ आफ्नो ठाउँबाट उछिट्टियौँ, जुन हाम्रो मूल केन्द्र हो, म आफूभित्र जहाँ निवास गर्नुपर्ने हो, जहाँ स्थित हुनुपर्ने हो, त्यहाँबाट उछिट्टिएँ। अब त्यो उछिट्टिँदाखेरि जुन रोग लाग्छ नि, त्यसैलाई ताप या स्ट्रेस भनिन्छ। त्यस कारणले म बार बार भन्छु कि तपाईँ तनावपूर्ण, तनाव नै भन्ने शब्द प्रयोग गलत भए पनि केही फरक पर्दैन।
खैर
तपाईँलाई तनाव छ नभन्नुहोस्, म मूर्ख भएछु भन्ठान्नुहोस् भन्छु। म आफूलाई पनि यही भन्छु। तनाव यानि मूर्खता, जीवन जिउन जानेन, वस्तु के हो, व्यक्ति के हो, सम्बन्ध के हो, विवाह के हो, यौन के हो, यस्ता कुराहरू, साधारण कुराहरू पनि जीवनका उसले बुझ्न सकेन कि भित्रको एउटा सहज स्फुरणा भएन। त तनाव यानि मूर्खताको लक्षण। अझ अध्यात्मले त अझ गहिरो भन्छ, तनाव यानि अहङ्कार भन्छ। त्यो विषयमा हामी आउँला, इगो भन्छ, लामै हामीले चर्चा गर्नुपर्ने हुन्छ, किनभने हामी एक एक कुरा खोतल्दै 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 हामी आफूलाई हेरौँ न, हामी आफूलाई हेरौँ र बुझौँ कि म तनावमा किन जाँदो रहेछु, तनावबाट म बच्ने कसरी।
अरू अरू श्रृङ्खलामा यसमा त लामै जानुपर्ने।
त्यसकारणले अब यो जुन मूर्खताको प्रमाणपत्र मैले मेरो निधारमा टाँसेर हिँडिरहेको हुन्छु, जुनलाई तनाव भनिन्छ, अनुहार पनि यसो बिगारेको छ मान्छेले, कहीँ मुस्कुराहटै छैन, मुस्कुराउन निधार खुम्चेको छ, हुप्प परेको छ, भने लङ फेस भन्छौँ नि हामी, बडो लामो लामो अनुहार, कहीँ त्यो किन हरायो त मान्छे?
निधार खुम्चिएको छ, मुख हुप्प परेको छ,
मान्छेसँग आजको दिनमा त जे छ उसको 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि यी कुराहरू त उसँग थिएन।
सम्पत्ति त बढिरहेछ नि, हाम्रो देशमा पनि बढिरहेछ, हाम्रो समाजमा पनि बढेको छ, विश्वमा त बढेको छ, हामी कहाँ यत्रो वृद्धि बढेको छ।
विश्वमै बढेको छ।
तर यो यति तीव्र गतिमा यो तनाव किन बढ्यो, मैले के बिराएँ, मैले कतातिर त्रुटि गरेँ, कुन ठाउँमा मैले बिगारेँ, त्यो मैले राम्रोसँग हेर्न जाने भने यी सबै सामग्रीहरू मसँग हुन्छन्। सबै सामग्री मलाई चाहिन्छ, धन सम्पदा मलाई चाहिन्छ, विलासिता मलाई चाहिन्छ, सबै सामग्रीको बिचमा पनि म मुस्कुराउन सक्ने हुन्छु, म हाँस्न सक्ने हुन्छु, म जीवनलाई भित्रबाट भोग गर्न सक्ने हुन्छु, जीवनको रसमा म बडो मजासँग जम्न सक्ने हुन सक्छु। त्यसकारणले हामीले तनावका या तापका विभिन्न पहलुलाई खोदल्दै खोदल्दै यिनको निराकरण गर्दै व्यक्तिलाई फेरि आफ्नो ठाउँमा पुर्याउनु छ।
किनभने अब यो तनाव भन्ने कुरा त केही अगाडि पनि पश्चिमा विश्वमा पनि धेरै अगाडि थिएन होला, 200-400 वर्ष मात्रै भयो होला त्यहाँ पनि सुरु भयो। किनभने मान्छे पश्चिमा, पूर्वीया, उत्तर, दक्षिण जुन देशमा जन्मियोस् यिनीहरू त यी देशहरू भन्ने पनि केही हजार, 3000 4000 वर्ष अगाडि त सबै एउटै थिए। कार्ल मार्क्सले भने जस्तो एउटा आदर्श साम्यवादको चरण थियो होला, राज्यविहीनता, सीमाविहीनता, अथवा सोक्रेटस, प्लेटो, एरिस्टोटलको जस्तो आदिम साम्यवादको सन्दर्भ थियो होला। त्यसैले मान्छे भने त मान्छे हो नि, त्यो मान्छेको वृत्ति त एउटै छ नि। किनभने संसारको जुन कुनाको मान्छेको पनि 70% मनोविज्ञान मिल्छ अरे। राति नै सुत्छ जहाँको मान्छे पनि, संसारको जहाँको मान्छे पनि। त्यो नियम प्रकृतिले बनाइदिएको होला, कुनै मान्छेले कानुन संविधान बनाएको छैन। संविधानले दिउँसो सुत्ने बनायो भने पनि मान्छे सक्दैन।
सक्दैन,
ब्रस बिहानै गर्छ अथवा बेलुकै गर्छ, दिउँसो गर्दैन।
गर्दैन।
त्यो सिका त्यो सामान मनोविज्ञानले काम गरेको दिनको 2 चोटि अथवा 3 चोटि नै खान्छ।
संसारभरिको यो जुन मनोविज्ञान छ यहाँले भने चाहिँ त्यो एकै प्रकारको मनोविज्ञान छ। र त्यो मनोविज्ञानमा यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि, अङ्ग्रेजी शब्दकोशमा स्ट्रेस शब्दको पहिले धेरै पहिले अलिक फरक प्रकारको अर्थ हुन्थ्यो। केही पनि कुरालाई दबाउनु, कहीँ पनि बल दिनु, जोड दिनु, हुँदाहुँदै यो मनोरोग हो भन्ने प्रकारले प्रयोग हुन थालेको चाहिँ करिब करिब 300 वर्ष पहिले हो। 250-300 वर्ष पहिले हो, 1700 को हाराहारीमा हो। अब त्यस कारणले त्योभन्दा पहिले हामी के बुझ्न सक्छौँ भने संसारबाटै यो तनाव या ताप भन्ने रोग चाहिँ एउटा नयाँ रूप लिएको, यसले मनोवैज्ञानिक रूप लिएको। भौतिक समस्याहरू थिए, व्यक्तिले खान पाउँदैन थियो, फरक प्रकारले उसले चाहिँ आफ्नो भोजनको व्यवस्था जुटाउनु पर्थ्यो, घरको व्यवस्था छुट्टै प्रकारले गर्नु पर्थ्यो, आवासको व्यवस्था, उसको लुगा पनि फरक प्रकारले, वस्त्रको व्यवस्था पनि फरक प्रकारले गर्नु पर्थ्यो। भौतिक सुख सुविधाको कमी त थियो, भौतिक ताप या स्ट्रेस त थियो त्यतिखेर, तर स्ट्रेसले मानसिक रूप लिइसकेका थिएन। मानसिक रूप संसारभरि लिएको त्यही 200-250 300 वर्ष भयो र हाम्रो देशमा चाहिँ यो नराम्रोसँग छिरेको यही 50, 60, 70 वर्ष भयो। यो अब यसलाई अझ गहिरेर हेऱ्यौँ भने मलाई बेला बेला कस्तो लाग्छ भने नि, तनावलाई हेर्दा कि परिवारमा एउटा पनि व्यक्ति तनावमा छ भने त्यो पुरै परिवार उसले बिगारिरहेको हुन्छ, परिवारलाई यो चाहिँ बाँच्नु न मर्नु बनाइरहेको हुन्छ कि एउटा व्यक्तिले। किनभने तनावमा भएको व्यक्तिले के बोलिराखेको छु मैले त्यो पनि थाहा पाउँदैन, उसको होस पनि हुँदैन, उसको बोलीमा उसको व्यवहारमा नियन्त्रण पनि हुँदैन। त्यस कारण मैले के देखिरहेको छु भने नि, यो परिवार बिग्रे चाहिँ बिस्तारै समाजलाई यो तनावको भाइरसले पुरै खाइदिने हो कि भन्ने देखिरहेको।
यसलाई त्यहीँबाट सुरु गरौँ। भोलिको श्रृङ्खलामा हामी तनावको बहुआयामिक पक्षका विषयमा, यसको आध्यात्मिक, मनोवैज्ञानिक, भौतिक पक्षका विषयमा संवाद गरिरहेका छौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन।
सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।